रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विकास निर्माणका कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई निर्देशन दिनुभएको छ। 60औं इन्जिनियर दिवसको अवसरमा आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले सरोकारवालाबीच समन्वय कायम गरी विकास निर्माणका कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई सचेत गराउनु भएको हो। उहाँले नागरिकको आवश्यकता अनुसार देशको समृद्धिका लागि पूर्वाधार निर्माणका लागि इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले उनीहरू थप क्रियाशील भएर आफ्नो काममा लाग्नुपर्ने आवश्यकता समेत रहेको औँलाउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको सम्बन्धमा पर्सीसम्ममा टुङ्गोमा पुग्नुपर्नेमा जोड दिनुभएको छ। आज पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग सिंहदरबारमा भेटेपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष प्रचण्डले गठबन्धनको विषयमा भोलिसम्ममा टुङ्गोमा पुग्नुपर्ने जोड दिनुभएको हो। भट्टराईसँग सामान्य राजनीतिक भेटघाट भएको र गठबन्धन बनाउने विषयमा छलफल भएको प्रचण्डको भनाइरहेको थियो। गठबन्धन बनाउने सन्दर्भमा अरू पार्टीसँग पनि कुरा गर्ने सहमति भएको पनि उहाँले बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपाली कांग्रेससँगको गठबन्धन त्यागेर एकतामा आउन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई आग्रह गर्नुभएको छ। आज अनेरासबियु केन्द्रीय कमिटी शैक्षिक विभागले आयोजना गरेको दक्ष जनशक्ति सम्बन्धी अन्तर्क्रियामा एमाले सचिव भट्टराईले यस्तो आग्रह गर्नुभएको हो। उहाँले तत्कालीन नेकपाका नेताहरू एक ठाउँमा आउनुको विकल्प नभएको बताउनु भएको छ। उहाँले विगतको 1.5 वर्षलाई इतिहासको कालो वर्षको रूपमा छोडिदिएर बिर्सिनुपर्ने बताउनुभयो। विगतको कुरा गरेर अगाडि बढ्न नसकिने भन्दै उहाँले अगाडि जाने बारेमा मात्रै सोच्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका चार नेताले पार्टी छाडेका छन्। दिलनाथ गिरी, श्याम तिमल्सिना, केशवराज श्रेष्ठ र दिलविकास राजभण्डारीले पार्टी छाडेको घोषणा गरेका हुन्। उनीहरूले अपमानित र निरीह भएर पार्टीभित्र बस्न सक्ने अवस्था नरहेको बताएका छन्। आज प्रेस विज्ञप्ति जारी गर्दै उनीहरूले आजैका मितिदेखि साधारण सदस्य समेत नरहने गरी पार्टीबाट अलग भएको उल्लेख गरेका छन्। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले अर्थ मन्त्रालयको जेठ 13 र 14 गतेको डिलिट भएको सीसीटीभी फुटेज रिकभर गर्नको लागि नेपाल प्रहरी अन्तर्गतको फरेन्सिक ल्याबमा पठाउने भएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले डिलिट भएको सीसीटीभी फुटेज रिकभर सम्भावना र उपायका विषयमा नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोका विज्ञ र इन्जिनियरिङ अध्ययन संस्थानमा कार्यरत विज्ञसँग सुझाव लिएको हो। सचिव अर्यालले भोलि बस्ने बैठकमा बजेट निर्माण प्रक्रियामा विगतको अर्थ मन्त्रालयको अभ्यासका विषयमा अनुभवी पूर्व अर्थ सचिव र राजस्व सचिवहरूसँग छलफल गर्ने तयारी गरेको बताउनु भएको छ। त्यस्तै समितिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा बाहिरी मान्छे प्रवेश गराएको समाचार बाहिर ल्याउने अन्नपूर्ण पोस्ट र कान्तिपुर दैनिकका सम्पादकसँग पनि छलफल गर्ने तयारी रहेको बताउनु भएको छ। सचिव अर्यालले समितिले संसदले समितिलाई दिएको क्षेत्र अधिकारभित्र रहेर छानबिन कार्य गरिरहेको बताउनु भएको छ। उहाँले भोलि वा पर्सि बस्ने समिति बैठकमा निवर्तमान अर्थमन्त्री शर्मालाई सोधपुछको लागि बोलाउने तयारी रहेको पनि बताउनु भएको छ। संसदीय समितिले विज्ञहरूको राय सुझावको आधारमा बस्ती विकास, सहरी योजना र भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट नागरिकको जीवन सुरक्षा गर्नका लागि विज्ञहरूको राय सुझावको आधारमा सो मापदण्ड तय गर्न सहरी विकास मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको हो। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले राष्ट्रिय महिला आयोगले गर्ने खर्च गोष्ठी र अन्तर्क्रियामै सीमित भएको निष्कर्ष निकालेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले महिला आयोगको खर्च विवरण हेर्दा महिलाको हक अधिकारको प्रवर्धन, सुरक्षा एवं पीडितलाई सहयोग र संरक्षण गर्नुभन्दा पनि अन्तर्क्रिया, गोष्ठी, तालिम, सचेतना र दिवस मनाउनमै धेरै खर्च भएको निष्कर्ष निकालेको हो। यस्तै महिला आयोगले आफैभित्र सहकार्य र समन्वय गर्न नसकेका कारण पनि प्रभावकारी कार्य सम्पादन हुन नसकेको समितिले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। आज मन्त्रालयमा भएको भेटमा मेयर शाहले महानगरपालिकाभित्र भएका 90वटा विद्यालयमा बिहान 6 बजेदेखि 10 बजेसम्म अनुगमन गर्ने काम भइरहेको जानकारी दिँदै डिजिटल बोर्डको आवश्यकता रहेको बताउनु भएको छ। मेयर शाहले शिक्षा मन्त्री पौडेल समक्ष बोर्डका लागि 50 करोड रुपियाँको बजेट व्यवस्थापन गरिदिन आग्रह गर्नुभएको छ। बालेन्द्र शाहले विद्यार्थीले बोक्ने किताबहरू धेरै र गह्रौँ गाह्रो भएको भन्दै किताब राख्नका लागि लकर सिस्टमको व्यवस्था गर्नुपर्ने पनि बताउनु भएको छ। भेटमा मन्त्री पौडेलले शिक्षण संस्थालाई सुधार्न हामी बनाउँछौँ हाम्रो विद्यालय अभियानमा लाग्न आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरभित्र शिक्षक दरबन्दी पूरा भएको बताउँदै शैक्षिक गुणस्तरमा ध्यान दिनुपर्नेमा उहाँले जोड पनि दिनुभएको छ। निर्वाचन आयोगले काठमाडौँ उपत्यकाबाट सुरु गरेको अनलाइन मतदाता नामावली फारम भर्ने व्यवस्था थप 5 जिल्लामा विस्तार गरेको छ। आयोगले नमुनाका रूपमा सुरु गरेको सो कार्य आजदेखि काठमाडौँ, ललितपुर र भक्तपुरका अतिरिक्त काभ्रे पलाञ्चोक, चितवन, कास्की, मोरङ र झापा गरी थप 5 जिल्लामा निर्वाचन कार्यालयबाट समेत भर्न सक्ने व्यवस्था गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। अनलाइनबाट फारम भर्नेको हकमा अनलाइन फारम छनौट गरेको जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे पलाञ्चोक, चितवन, कास्की, मोरङ र झापाको जिल्ला निर्वाचन कार्यालयमा सम्पर्क समयमा औँठाको छाप र फोटो लिने व्यवस्था मिलाइएको छ। सरकारले स्थानीय तहमा सञ्चालनमा आउन लागेका 5, 10 र 15 शैय्याका आधारभूत अस्पतालहरूको नमुना सङ्गठन संरचना र दरबन्दी स्वीकृत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नमुना सङ्गठन संरचना र दरबन्दी स्वीकृत भएको हो। मन्त्रालयले स्वीकृत भएको नमुना सङ्गठन संरचना र दरबन्दी सबै स्थानीय तहलाई पठाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा असार 27 गते पठाएको थियो। सोही पत्रका आधारमा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई हिजो नमुना सङ्गठन संरचना र दरबन्दी पठाएको छ। वैदेशिक रोजगारीको सिलसिलामा ज्यान गुमाएर अलपत्र रहेका नेपालीको केही शव अभियन्ता दुर्गा प्रसाईको पहलमा स्वदेश ल्याइएको छ। विगत 2 वर्षअघि कामको सिलसिलामा दुबई पुगेका सन्तुमाया मगरको शव प्रसाईको पहलमा स्वदेश ल्याइएको हो। सुर्खेत निवासी सन्तुमायाको 2 महिना अघि दुबईमा मृत्यु भएर शव अलपत्र परेको थियो। शव ल्याउन सरकारसँग जति हारगुहार गर्दा पनि केही सिप नलागेको र आज उद्धार भएको उनका आफन्तले बताएका छन्।
सर्वोच्च अदालतले बाँके जिल्ला अदालतका न्यायाधीश श्यामसुन्दर अधिकारीलाई काजमा तानेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्याय परिषदमा परेको उजुरीका आधारमा न्यायाधीश अधिकारीलाई सर्वोच्चमा काजमा तान्नुभएको हो। उहाँलाई जिल्ला अदालतमा रहेका मुद्दामा आर्थिक चलखेलदेखि न्यायिक विचलन र खराब आचरण देखिएकाले मुद्दा हेर्न तत्काल रोक्नुपर्ने अवस्था देखिएकाले सर्वोच्च झिकाएको हो। सर्वोच्चले यसअघि पनि जिल्ला न्यायाधीशहरू नवीन कुमार जोशी, बद्रीप्रसाद ओली, अम्बिका निरौला, सूर्यकुमार अधिकारी लगायतलाई सर्वोच्चमा काजमा तानेको थियो। संविधान, संघीयता र सामुदायिक वन अभियान विपरीत वन नियमावली आएको भन्दै काभ्रेका सामुदायिक वन उपभोक्ता अगुवाहरूले वन नियमावली जलाएका छन्। वन ऐन 2076 लागू भएको 4 वर्षसम्म स्वार्थ समूह, बिचौलिया र सामुदायिक वन विरोधीहरूको चलखेलका कारण व्यवस्था विपरीत भएको भन्दै उपभोक्ता महासंघले नियमावली जलाएको हो। यस क्रममा उनीहरूले डिभिजन वन कार्यालय मार्फत वन तथा वातावरण मन्त्रालयमा ज्ञापनपत्र पनि बुझाएका छन्। उक्त वन नियमावलीमा संविधान, संघीयता, मानव अधिकार, महिला अधिकार, आदिवासी जनजाति, स्थानीय समुदाय, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति विरोधी व्यवस्थाहरू समावेश गरिएको उनीहरूको बुझाइ छ। नियमावलीका कारण सामुदायिक वनमा आश्रित स्थानीय समुदायमा प्रतिकूल प्रभाव पर्ने भएकोले विरोध जनाएको सामुदायिक वन उपभोक्ता महासंघ काभ्रेका अध्यक्ष विनोद सापकोटाले बताउनुभयो। पछिल्लो 24 घण्टामा 357 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3357 जनाको नमुना परीक्षण गर्दा 357 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यही अवधिमा 62 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी संस्थाको ठगी प्रकरणमा संस्थाका पूर्व अध्यक्ष इच्छाराज तामाङकी श्रीमती सिर्जना शाक्य तामाङ पक्राउ परेकी छन्। ठगी सम्बन्धी कसुर तथा सङ्गठित अपराधमा फरार रहेकी शाक्यलाई नेपाली प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज पक्राउ गरेको हो। उनलाई काठमाडौँको रामशाह पथबाट पक्राउ गरिएको ब्युरोका प्रहरी उपरीक्षक श्यामकुमार महतोले जानकारी दिनुभएको छ। सोल्टी मोडमा रहेको सहकारीले आकर्षक ब्याज दर एवं विभिन्न प्रलोभन देखाई ठूलो संख्यामा बचतकर्ताको रकम ठगी गरेको थियो। सहकारीले 5 अर्ब 84 करोड 40 लाख 21 हजार 713 रुपियाँ ठगी गरेको भन्दै 1530 जना पीडितले आफूहरूले 3 वर्षदेखि बचत गर्दै आएको रकम ठगी गरेको भन्दै इच्छाराज तामाङसहित 12 जना विरुद्ध सीआईबीमा जाहेरी दिएका थिए। र मनसुन फेरि सक्रिय हुन थालेको छ। मनसुन सक्रिय भएसँगै देशका धेरै ठाउँको मौसम बदली भएको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभएको छ। आज दिउँसोदेखि नै काठमाडौँसहित देशका विभिन्न ठाउँमा पानी पर्न थालिसकेको छ। अबको 3 दिनसम्म नै मौसम बदली भई धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद मानन्धरले बताउनुभयो। आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा ठूलो वर्षा हुने मौसमविदले बताएका छन्। लगातार 3 दिन पानी पर्ने सम्भावना रहेकाले बाढी पहिरोको जोखिम हुने भन्दै मौसमविदले सतर्कता अपनाउन पनि आग्रह गरेका छन्। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पहाड तराई, नसम्झिनु है त हजुर कैले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आइयो घुम्तीमा भेटियो, सुन्ने